हर्क साम्पाङको राजनीति आफै सिद्धिन्छ क्या। हामी एउटा सुशासनको राजनीति गर्छौँ। हामी
भनेको हर्कजीहरूले कायर राजनीति गरे।
त्यो प्रत्यक्ष रूपमा देख्न सकियो। किन भन्दाखेरि नयाँ आएर नयाँसँग नै फाइट गर्दा फाइदा कसलाई हुन्छ? मान्छेले चाहन्छन् हर्क, रवि, बालेनहरू सबै एकै ठाउँमा हिँड्नुन् भनेर, तर रवि लामिछानेले कहीँ कतै कुनै दिन हर्क, बालेन, गोपी हमाल अनि नयाँ आएकाहरूको विरोध गरेको देख्नु भएको छ। यो बेला जनताले इलामलाई बचाउने हो भने अब घन्टीलाई मतदान गर्नुको विकल्प छैन। 25 वर्षसम्म राजनीति गरेका यो क्षेत्रका नेताहरूले ती छोरीहरूलाई बचाउनु पर्छ भनेर त्यो विद्यालयसम्म गुड्ने एउटा 10 किलोमिटर गुड्ने एउटा बस पनि एउटा चलाउन सक्नु भएन भने उहाँहरूले के को लागि राजनीति गरिराख्नु भएको? यहाँको उपनिर्वाचनको माहौल अत्यन्तै राम्रो छ। हामी जित्छौँ, हाम्रो जित सुनिश्चित छ। जनताले अब को बाउको बिँडो थामेर कुन छोरो आयो त्यो कुरामा विश्वास गर्दैन।
हर्कजीको यो विरोधलाई कसरी लिनु भएको छ?
हर्कजीले हाम्रो प्रचार प्रसार गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। माङ्सेबुङमा गएर जुन उहाँले एउटा भिड जमाइदिनु भयो, त्यो भिडभित्र सायद उहाँलाई।